NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बाँड्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीकी सचिव, पूर्व मन्त्री र प्रभावशाली नेत्री रामकुमारी झाँक्री हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। रामकुमारी झाँक्रीजी, नेपालमा लोकतन्त्रमाथि बारम्बार प्रहार हुने गर्छ, आक्रमण हुने गर्छ।
हस्, धन्यवाद।
आज एउटा प्रतिष्ठित सञ्चार गृहमाथि, कान्तिपुर मिडिया ग्रुपमाथि आक्रमण भयो र कैलाश सिरोहीलाई गिरफ्तार गरियो। यसलाई तपाईँले कसरी लिनु भएको छ?
व्यक्तिगत हिसाबले कैलाश सिरोहिया फरक कुरा हो र मिडिया हाउस कान्तिपुर फरक कुरा हो। व्यक्तिलाई व्यक्तिका माथि आक्रमण गरेर मिडियामाथिको अघोषित प्रकारको सेन्सरसिप अथवा बन्देज लाउने यदि सरकारको त्यो प्रयास हो भने त्यो असफल प्रयास हो। किनभने वाक स्वतन्त्रताको लागि, लोकतन्त्रको लागि नेपालमा मिसन मिडिया चाहिँ लामो समयदेखि सङ्घर्षरत थियो। त्यसैको परिणति हो आज मिडिया हाउस कर्पोरेटकरण भएको। त्यसैले गर्दाखेरि यसले मान्छेको मानवाधिकारको कुरा, व्यक्तिको स्वतन्त्रताको कुरा, लोकतन्त्रको कुरा, जनताका पीडमा परेका जनताका समाजको पीडको समस्या, जनताका समस्याहरूलाई मुखरर गरेर राज्य र राज्य सत्ता सञ्चालन गर्नेहरूसम्म ल्याउने चाहिँ माध्यम हो। यद्यपि कुनै यो अहिलेको सोसल मिडिया आदि इत्यादिको कारणले कहिलेकाहीँ मिडिया बदनामी चाहिँ भएको छ, तर मेन स्ट्रिम मिडियाले चाहिँ त्यो धर्मलाई अझै निभाइरहेछ। त्यस कारणले लोकतन्त्रको आधार स्तम्भ नै हो मिडिया भनेको। त्यसैले हामीले 62-63 सालको ऐतिहासिक क्रान्तिको वरपर हामी के भन्यौँ भने पूर्ण प्रेस स्वतन्त्रताको गफ गऱ्यौँ। 47 सालको संविधानमा प्रेस स्वतन्त्रता त थियो, तर 59 असोज 18 पछि सेल्फ सेन्सरसिप एक प्रकारको स्ट्रङली लगाइयो। 47 सालको संविधानका माथि केही बन्देज गरियो। त्यही कारणले गर्दा यो 72मा जारी गरेको संविधानमा पूर्ण प्रेस स्वतन्त्रताको कुरा गरे हो। त्यसले गर्दा मिडिया व्यक्ति र संस्था फरक कुरा हुन्, तर व्यक्तिले गरेका अथवा ठुलो गल्ती अथवा अपराध लाई चाहिँ मिडिया हो भनेर चाहिँ त्यसरी छुपाउन मिल्दैन। तर कैलाश सिरोहिया कान्तिपुर पब्लिकेसनको अध्यक्ष, उहाँका माथि जे चार्ज लगाइएको छ उहाँले आफ्नो मिडिया मार्फत त्यसका बारेमा बताइसक्नु भएको छ। जस्तो मैले एउटा पुरानो यो लम्बा पाठे कागजमा फोटो टाँसेर दिने नागरिकता प्रमाणपत्र लिएको थिएँ र मैले यसको प्रतिलिपि चाहिँ कार्ड ल्याएको हुँ भन्ने कुरा उहाँले पहिले आफ्नो मिडिया मार्फत भनी पनि सक्नु भएको छ। भने त्यो त्यति छर्लङ्ग कुरा छ कि उहाँ चाहिँ कुनै गैर नागरिक भएर नागरिकता त्यागेर अर्को नागरिकता ल्याएको भने जस्तो त हामीलाई लाग्दैन। कान्तिपुरले आफैले भनेको कुरा हो। र अब उहाँले चाहिँ आफ्नो तहकिकातको सन्दर्भमा पनि आफ्नो प्रतिवाद त गर्नु नै हुनेछ। तथ्यहरूले के देखाउँछ त्यो त राज्यले हेर्छ नै। त्यस कारण आजको दिनमा चाहिँ खास गरी कैलाश सिरोहियाको नागरिकतामा उहाँले गरेको गल्तीको कारणले भन्दा पनि गृहमन्त्रीले
होइन, कैलाश सिरोहियाको दोहोरो नागरिकता भन्दा पनि आज समाचार लेखेकै भरमा गृहमन्त्रीले चाहिँ रिसिभी सान्नुभयो भन्ने कुरा बाहिर आयो नि त।
आज यो हो एकदमै मैले पनि
पूर्वाग्रही भएर गृहमन्त्रीले गिरफ्तार गर्नुभयो।
होइन, मैले पनि यही भन्दै थिएँ कि उहाँले सुरुदेखि गत वर्ष 1.5 वर्ष अगाडिदेखि उहाँको दोहोरो नागरिकताको कुरा, नागरिकता परित्याग गरिसकेपछि अर्को नागरिकता प्रमाणपत्र नलिएको इस्युलाई जसरी मिडियाले जनताका बिचमा पुऱ्याए, अनि त्यो इस्युमा उहाँले चाहिँ केही क्वाइन गरेर केही मिडिया हाउसहरूका बारेमा उहाँ अनुदार भएर प्रस्तुत हुनुभएको थियो।
त्यसपछि उहाँले त्यो दुईटा नागरिकता लिएको इस्युबाट, नागरिकता परित्यागको इस्युबाट जब फेरि नागरिकता ल्याएर चुनाव भयो, उहाँको संसद पद खारेज भयो, अमान्य भयो, ती जम्मै चिज भयो नि। त्यसपछि उहाँ शक्तिमा आएपछि यसको बदला लिनुहुन्छ भन्ने कुराको अनुमान चाहिँ गर्न सकिन्थ्यो र यो चाहिँ एक प्रकारको बदलाको स्टेप हो। र लोकतन्त्रमा यस्तो बदलाले चाहिँ बदला पाएका व्यक्तिहरूका लागि खासै फरक पर्दैन, किनभने आज कान्तिपुर पब्लिकेसन्सको अध्यक्षले चाहिँ लोकतन्त्रका लागि लड्ने सबैका पक्षतर्फबाट उहाँले सोलिडारिटी पाउनु भएको छ भने जसले एक प्रकारको बदला लिन्छ त्यो त नाङ्गिन्छ, सकिन्छ।
कि तपाईँलाई थाहा छ 62-63 सालको जनआन्दोलनमा तपाईँ राज संस्थाको विरुद्ध अथवा तत्कालीन राजा ज्ञानेन्द्र शाहको निरङ्कुशताको विरुद्ध सडकमा आएर गणतन्त्रको पक्षमा छ नि सशक्त भूमिका निर्वाह गरेको नेत्री। मेरो प्रश्न कहाँनिर भन्दाखेरि नेपालको सञ्चार जगतले, सञ्चार क्षेत्रले जहिले पनि परिवर्तनको पक्षमा काम गरेको छ, आवाज विहीनहरूको आवाज बोकेको छ र गृहमन्त्री सञ्चारकर्मी हुँदाखेरि उहाँले जुन कुरा गर्नुहुन्थ्यो, तर आज गृहमन्त्री भइरहँदाखेरि उहाँले पहिलोपटक पद जाँदाखेरि पनि नेपाली मिडिया इन्डस्ट्रीमाथि र सञ्चारकर्मीमाथि आक्रमण गर्नुभयो र 12 भाइको कारणले मेरो पद गयो भनेर उहाँले भन्नुभयो।
हो हो,
उहाँको नागरिकताको विवादको कुरा गर्ने, त्यसपछि पासपोर्टको विवादमा आउँदाखेरि पनि उहाँले मिडियालाई नै आक्रमण गर्नुभयो र पछिल्लो समय उहाँको सहकारी ठगी प्रकरणमा जसरी समाचारहरू बन्यो, सबै मिडिया कर्मीहरूले, सञ्चार जगतका मान्छेहरूले समाचार सम्प्रेषण गरेर लेखे, प्रमाणहरू बाहिर ल्याए, त्यसको रिसिभी फेरेर बन्नेत लिएर उहाँले पूर्वाग्रही भएर एकजना मिडिया इन्डस्ट्रीको मालिकलाई यसरी अफिसभित्र गएर सुरक्षाकर्मी परिचालन गरेर जसरी गिरफ्तारी गर्नुभयो र गिरफ्तार गरेर पक्राउ गर्नुभयो नि, राजाको शासनमा, ज्ञानेन्द्र शाहको शासनमा यसरी मिडियामाथि आक्रमण भएको थिएन, घरभित्र गएर कसैलाई पनि गिरफ्तार गरिएको थिएन।
पास थिएन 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 थिएन। सेल्फ सेन्सरसिप भनेर मैले भने नि, सेल्फ सेन्सरसिप भनेको राज संस्था या यस्तो इस्युमा डाइरेक्टली बोल्न र लेख्नको लागि एक प्रकारको सेल्फ बन्देज जस्तो थियो र यसरी चाहिँ मिडिया हाउसमा सेक्युरिटी पसेको चाहिँ थाहा थिएन मलाई। र यो
नेपालको इतिहासमा पहिलोपटक हो सञ्चार गृहभित्र प्रहरी पसेर आफ्नै कोठाबाट उहाँलाई गिरफ्तार गरेको।
अहिलेको गृहमन्त्रीको कुरा चाहिँ उहाँ चाहिँ आफू जुन जति बेला मिडियामा काम गर्नुहुन्थ्यो उहाँले आफूलाई सञ्चारकर्मी पत्रकार भन्न रुचाउनु हुने थिएन। उहाँले चाहिँ प्रेस पास पनि प्रयोग नगरी उहाँ काम गर्नुहुन्थ्यो। नेपाली नागरिकता परित्याग गर्नुभएको थियो, विदेशी पासपोर्ट होल्ड गर्नुभएको थियो, तर यहाँ कुनै वर्क पर्मिट अथवा कुनै भिजा बिना बसिरहनु भएको थियो। यी जम्मै कुराहरू मिडियाले नै बाहिर ल्याएका हुन्। र उहाँले नेपाली नागरिकता परित्याग गरेपछि फेरि वंशजको नागरिकले नेपाली नागरिकता पुनर्प्राप्ति गर्ने नागरिकता ऐनमा व्यवस्था छ, त्यो नगरिकन चुनावमा जानुभएको थियो। यी जम्मै कुरा चाहिँ मिडियाले नै, सञ्चारकर्मी मित्रहरूले नै ल्याएको। उहाँले यसलाई के गर्नुभयो भन्दा व्यक्तिगत हिसाबले त्यसलाई इगोको विषय बनाइदिनु भयो, ताकि यो यसो गर्ने दुईटा नागरिकता लिने अपराध हो आजको हिसाबले, दुईटा पासपोर्ट लिने त झन् जघन्य अपराध नै हो र दुईटा पासपोर्टको इस्यु चाहिँ टुङ्गेकै छैन। गणितीय हिसाबले 20-21 सिटको पार्टीले सरकार बनाउन र भत्काउनको लागि भूमिका हुने भए भएर सरकारले त्यो मुद्दालाई नहेरे, अगाडि नबढाएको मात्रै हो।
प्रधानमन्त्रीको निर्देशनमा मानवाधिकार कार्यालयले रोकेको छ, स्थगन गरेको छ।
त्यो राम्रो भएछ, त्यो राम्रो भएछ, किनभने त्योबाट त्यो मुद्दा टुङ्गिनुभन्दा यसै गरी होल्ड हुनु नै राम्रो हो। किनभने सरकारको कम्पोजिसनको आधारमा राजनीतिक दलहरूलाई कहिलेकाहीँ दबाब सिर्जना हुन्छ, त्यो गणितीय दबाबको कारणले ती मुद्दा अगाडि राजनीतिक इन्ट्रेस्टको आधारमा अगाडि नबढेको हो र नबढ्नु राम्रो छ, अहिले त्यसलाई नबढाउनु राम्रो छ र कुनै पनि बेला उहाँ चाहिँ जाकिने कुरा पनि त्यत्तिकै सत्य छ, त्यसकारण यसमा हामी चिन्ता नगरौँ। अब रह्यो सहकारीको इस्यु। सहकारीको
होइन, सहकारीको बारेमा तपाईँसँग फेरि कुरा गर्छु केही समयपछि। यो लोकतन्त्रमाथिको प्रहार होइन, सञ्चार जगतमाथिको प्रहार, सञ्चार क्षेत्रमाथिको प्रहार,
जुन व्यवस्थाले कल्पनाभन्दा बाहिरका मान्छे मेन स्ट्रिमको राजनीतिमा आए, जसको सङ्घर्षले यो ठाउँमा सबै पुगे र जसको धेरै महत्त्वपूर्ण भूमिका थियो, त्यो भूमिकामाथि सङ्कुचन गर्न खोजिएको हो भने त्यो चाहिँ सम्भव छैन। किनभने आजको समाज यो चाहिँ 1997 सालतिरको कुरा होइन नि, विक्रम सम्वत होइन।
राणा शासन होइन, यो लोकतन्त्र हो।
यो
राणा शासनमा जस्तो व्यवहार गरियो आज सञ्चार क्षेत्रमाथि गएर सञ्चारगिरीमाथि गएर आक्रमण गरियो, कैलाश श्रीवाललाई गिरफ्तार गरियो।
2012 सालतिरको, 18-20 साल, 28 सालतिरको, 35-36 सालतिरको बेला पनि होइन। यो चाहिँ 2080 सालको कुरा हो। यसमा चाहिँ हामी खुला समाजमा गइसकेका छौँ। यो हामी प्रतिस्पर्धात्मक दुनियाँमा हामी गइसकेका छौँ र सूचना सञ्चारको यति आइसिटी भन्छ नि, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीले सबै मान्छेलाई सुसूचित गराएको छ। यद्यपि त्यो गलत सूचना पनि छन्, सही सूचना पनि छन्। जति मान्छेले उही गोएबल्सको शैलीमा हजार पटक गलत कुरा भनेर पनि सही स्थापित हुन्छ भने जस्तो कतिपय मिसन मिडिया चलाएकाहरूले त्यसो गरे पनि रियालिटी चाहिँ आज देखिँदैछ। त्यसले गर्दाखेरि धेरै आत्तिहाल्नु पर्दैन। सरकारले गरेको कान्तिपुर पब्लिकेसन्सका अध्यक्ष का माथि आज उहाँ चाहिँ मानौ काहीँ भाग्नै लाए जस्तो, रेड कर्नर नोटिसै जारी गरे व्यक्ति जस्तो ठुलै
देश छोडेर जान लागे जस्तो, जीबी राईको बारेमा मतलब छैन, जसले अर्बौँ रुपियाँ ठगेको छ, खरबौँ रुपियाँ जनताको पैसा, त्यसलाई समात्नको लागि राज्य संयन्त्र बेखबर छ, सुतिरहेछ, बसिरहेछ कानमा तेल हालेर।
जनताको डिपोजिट ठगेको छ। तर कैलाश सिरोहियाको लागि जे गरियो यो चाहिँ यो त तपाईँलाई पनि हुने भयो भोलि, होइन?
तर आज एकजना प्रतिष्ठित सञ्चार उद्यमीमाथि जसलाई पनि हुनसक्छ, कोही पनि सुरक्षित छैन यहाँ त, जुन बेला जसलाई पनि गिरफ्तार गर्न सक्छ,
यो मलाई पनि हुने भयो किन? तर मैले यस्तो सद्बुद्धि दिन चाहन्छु वर्तमान सरकारको गृहमन्त्रीलाई, तपाईँका विरुद्धमा बोल्ने लेख्ने सबैलाई मुद्दा चलाउनुहोस्, त्यसपछि चलाउनुहोस्, त्यसपछि हामी फाइनल एटेम्प गर्छौँ कसरी गर्ने भन्ने कुरा।
एकपल्ट सबैलाई चलायो हुन्छ।
चलाउनुहोस्, स्टार्ट कान्तिपुरबाट भयो, सबैलाई चलाउनुहोस्, अनि हाम्रो पनि फाइनल त्यति बेला लडाइँ सुरु हुन्छ र त्यो को कहाँ पुग्छ चाहिँ त्यति बेला जनता कसको साथमा हुन्छन् त्यो चाहिँ हिसाब किताब हुन्छ। त्यसकारण यसरी जसका चाहिँ तमाम गतिविधिहरू कानुन विपरीतका छन्, ठगीका छन्, राज्यमाथिको एक प्रकारको विश्वासघातका छन्, परिवार र समाजमाथिको विश्वासघातका छन्, ती घटनाहरू भएका व्यक्तिहरू चाहिँ धेरै ठिक ठिकै साइजमा बसेको राम्रो हुन्छ।
अब नेपालको मिडिया इन्डस्ट्रीले, सञ्चारकर्मीले अहिलेको ज्यादती विरुद्ध के गर्नुपर्छ? गृहमन्त्रीको ज्यादती विरुद्ध, यो त ज्यादती भन्छु म, गृहमन्त्रीले गलत गर्नुभयो।
मलाई यो ज्यादा मलाई यस्तो सम्झना छ कि त्यति बेला जब 59मा संसद विघटन भएको थियो, संसद विघटन भएपछि जनताको आवाज मुखरर गर्ने ठाउँ नै थिएन। मैले त्यो दिन आज पनि सम्झिन चाहन्छु। तपाईँ अध्यक्ष भएको एउटा रिपोर्टर्स क्लब एउटा सानो पुतली सडकको चेपोमा एउटा सानो कोठा थियो जहाँ ठुलो पिल्लरले छेक्थ्यो, एकैचोटि 30 जना मान्छे अटाउन्थेनन्। त्यस्तो ठाउँमा हामीले राजनीतिक एजेन्डा, समाजका एजेन्डा, होइन, वर्गका एजेन्डा, समुदायका एजेन्डा हामीले राजनीतिक हिसाबले मुखरर गरेका थियौँ। त्यसो भन्दै गर्दाखेरि के थिएन भन्दा संसद नभएको कारणले मिडिया हाउस त थिए, कान्तिपुर थियो, अरू थिए, थुप्रै थिए, तर के थिएन, मिडियाको न्युज प्रडक्सन गर्ने ठाउँ थिएन, जसले गर्दा त्यो एउटा संवाद गर्ने थलो त्यति महत्त्वपूर्ण थलो थियो जसले मिनी संसदको काम गरेको थियो। जनताका दैनन्दिनका समस्याहरूलाई त्यहाँ मुखरर गर्थ्यो, विभिन्न मान्छेहरू आएर बोल्नुहुन्थ्यो। त्यसले गर्दा संसदको गरिमा र महत्त्व कति रहेछ, जनताका आवाज बोल्न र यस्तो प्लेटफर्महरू किन चाहिने रहेछ भन्ने कुराको महत्त्व हामीले त्यही बेला बुझ्या हो। र आज संसद छ, तर संसद यति मर्यादित ठाउँ हो, सभ्य सदस्यहरूको सभा हो त्यो, र ती जनताको सार्वभौमिकताको अभ्यास गर्ने सरकारको निर्माणको स्रोत हो, सरकारको कानुन निर्माणको, राज्यको कानुन निर्माणको स्रोत हो, बजेट निर्माणको स्रोत हो, सरकार गठन र विघटन दुइटै कुरा त्यसले गर्न सक्छ। त्यस्तो सभ्य ठाउँमा तथ्यपरक कुराहरू भनिनुपर्छ। जबकि हिजो रिपोर्टर्स क्लबले पनि त्यहाँ आएका पाहुनाहरूले, गेस्टहरूले विचार दिँदाखेरि तथ्यपरक कुरा दिनुहुन्थ्यो। त्यो उहाँहरूले दिएको कुरा त्यो मिडियाले जनताको बिचमा लान्थ्यो। त्यो संसदको महत्त्व हामीले लोकतन्त्रको महत्त्व त्यति बेला बुझ्यौँ जति बेला नेपालमा संसद थिएन। अनि मिडियामा जब अघोषित सेन्सरसिप लायो हामीले त्यति बेला बुझ्यौँ जब आफ्ना कुराहरू, आफ्ना विचारहरू बाहिर लान पाइएन। हामीले, मलाई सम्झना छ, हामीले यो मुभमेन्टका गतिविधिहरू गर्ने अनि स्टेटमेन्ट लेख्ने, त्यसपछि मिडिया हाउसमा जाँदा सेल्फ सेन्सरसिप भएको अवस्था हामीले पनि भोगेर आएको। यस्तो सङ्कट थियो, हामी यति खराब समयमा हुर्केका थियौँ कि 10 घन्टाको बाटो करिब करिब 36 घन्टा लाएर काट्न पर्थ्यो। अनि हरेक सेक्युरिटी चेकपोस्टमा 3 किलोमिटरदेखि 6 किलोमिटरसम्म सुरक्षा जाँच गरेर झोला बोकेर हिँड्नु पर्थ्यो। ती दिनहरूबाट हामीले लोकतन्त्रको लागि, शान्ति प्रक्रियाको लागि, जनताको अमन चैनको लागि हामी लडेको। त्यसले गर्दाखेरि ती दिन नथाहा पाएकाहरू, त्यो दिनमा देशमै नभएकाहरू र नजन्मेकाहरूले आज गाली बेइज्जतीलाई चाहिँ ठुलो लोकतन्त्र गर्न पाउने माध्यम भन्छन्।
आज पार्लियामेन्ट लोकतन्त्रको कुरा गर्दाखेरि हेर्नुहोस् त, विधिको शासनको कुरा गर्दाखेरि, यसको गरिमा र प्रतिष्ठाको कुरा गर्दाखेरि जनताका प्रतिनिधिहरूको व्यवहार हेर्नुहोस् त। देशको उपप्रधानमन्त्री गृहमन्त्रीले अस्ति पार्लियामेन्टमा जसरी रोस्टमा उभिएर बोल्नुभयो नि, केही नेताहरूको नामै लिएर हाले, गगन थापा कङ्ग्रेसको महामन्त्रीको, उहाँले भन्नुभयो बाख्रा पालनदेखि र सोभिउको कुरा गर्नु, त्रिचन्द्र कलेजसम्मको भ्रष्टाचारको कुरा गर्नुभयो उहाँले र एउटा गम्भीर आरोप लगाउनु भयो गगन थापामाथि, यो पार्लियामेन्टमा संसदमा विदेशीलाई सूचना बेच्ने नेता छ भनेर उहाँले गम्भीर आरोप लगाउनु मिल्छ?
मेरो विनम्रतापूर्वक के आग्रह छ भने छानबिन गर्ने ठाउँमा तपाईँ हुनुहुन्छ, तपाईँको पुलिस छ, तपाईँको हातमा राज्य छ। गगनजीको मात्रै होइन, तपाईँलाई दुश्मनी मोल्न आएका हर मान्छेसँगको छानबिन गर्नुहोस् र तथ्य र प्रमाण छ भने मुद्दा चलाउनुहोस्, थुन्नुहोस्, जेलमा कस्नुहोस् कि। तर तथ्यपरक छैन, कपोकल्पित आरोप लगाएर त्यो सभ्य थलोबाट त्यो सन्तान दरसन्तानहरूले हेर्ने त्यो रेकर्डेड ठाउँ हो त्यो त्यो पार्लियामेन्टमा त्यो रेकर्ड भर्चुअल पनि हुन्छ, अनि अहिले त त्यो भर्बेटिङ गरेर रिटर्न फर्ममा पनि हुन्छ। त्यो त्यस्तो इतिहास रेकर्ड गर्ने ठाउँमा जसरी बोलिएको छ त्यसको पनि नोटिस हुन्छ इतिहासमा। त्यसकारण
होइन, तपाईँले भनिरहनु भएको छ नि गृहमन्त्रीले कसरी बोल्ने, कुन भाषामा बोल्ने, र देशको गृहमन्त्रीले त एक्सन गर्ने हो नि त, भाषण गर्ने होइन नि त, भ्रष्टाचारको मुद्दाहरूको छ नि फाइल खोल्ने हो नि त, दोषी को छ पक्रिने हो नि त, गिरफ्तार गर्ने हो नि त।
होइन, गगन थापा आज हो जस्तो गगन हो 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 हो
तर उहाँले त काङ्ग्रेसको नेताहरूको आज जसरी नाम किटान गरेर गगन थापाको, धनराज गुरुङको, आर्जु देउबाको अथवा शेरबहादुर देउबाको नामै किटान गरेर उहाँले भन्नुभएको छ म जेल हाल्छु, थुन्छु।
होइन गगनजीको कुरा म गगनजीको बारेमा मैले हो जस्तो गगन हुन्छ हुन्छ त्यो त हुन्छ त, किनभने जो पनि अनाधिकृत धन्दा गतिविधिमा संलग्न छन् भने त कारबाहीको भागीदार त छन् त, राज्यले गर्न सक्छ त, राज्यसँग सबै हतियार छ, राज्यसँग व्यक्ति त लड्न सक्दैन नि। जस्तो कान्तिपुर मिडिया ग्रुपलाई यति शक्तिशाली मिडिया ग्रुप भनिन्थ्यो, राज्यको अगाडि त्यसको अध्यक्षलाई अहिले समातेर गाडीमा हालेर रातभरि जनकपुर लाँदैछ त। राज्य त्यति बलियो छ, कैलाश सिरोही खुरुक्क उहाँको पुलिससँग गयो त। त्यसकारण राज्यले त गर्न सक्छ। अहिले हामी यहाँ बोल्दैछौँ, तलतिर चावडा पुलिस आएर हामीलाई लान सक्छ त, ठिक छ त, यता मान्यो। तर दुःख दिने नियतले, बदनामी गर्ने नियतले राज्य व्यक्तिसँग राज्यको दुरुपयोग गरेर कोही व्यक्ति आउँछ भने त्यसको हिसाब किताब चाहिँ हुन्छ,
गृहमन्त्रीले रोस्टरमा बोल्नुभयो म सबै काण्डको पर्दाफास गर्छु भन्नुभएको छ है, सबै काण्डको
हुन्छ, गर्न हुन्छ, गर्नुपर्छ पनि, गर्छु होइन गर्नुपर्छ,
गर्नुपर्छ। त्यसो गगन थापालाई गृहमन्त्रीले थुन्न सक्नुहुन्छ?
थुन्दा हुन्छ लएर, तर दुःख दिने नियतले, बदनियतपूर्ण ढङ्गले होइन। बदनियतपूर्ण ढङ्गले चाहिँ 24 घन्टा पनि उहाँलाई थुन्ने अधिकार छैन। पक्राउ पुर्जी जारी गर्न पर्यो, उहाँका माथि अनुसन्धान बेसिक भएको हुनु पर्यो, ती के कसुरमा थुन्न खोजेको त्यो हुनु पर्यो, थुन्न सक्छ, थुन्न
तर त्रिचन्द्र कलेजको कुरा गर्दाखेरि त्यहाँ गएर गृहमन्त्रीले आफ्नो टिम पठाएर अनुसन्धान सुरु गर्नु भएको छ, सोभिमा भ्रष्टाचार भएको हो कि होइन, गगन थापाले गरेको हो कि होइन भनेर
हुन्छ, किन नहुने, गगन हुन्छ, गरे हुन्छ। होइन, अनुसन्धानको दायरामा हामी सबै छौँ, हुन्छ, गर्न मिल्छ।
भित्रभित्रै अनुसन्धान सुरु भएको छ।
गगनजी पनि कानुनको माथि कोही, गगनजी हामी कोही पनि छैनौँ, हुन्छ छानबिन गर्न, गल्ती भेट्टे कारवाही गर्न मिल्छ, तर बदनियतपूर्ण ढङ्गले बदनाम गर्न चाहिँ पाइँदैन। हुन्छ, त्यो छल छानबिन गर्न हुन्छ, गर्ने हामी कानुनको नजरमा पनि राज्यभन्दा तल व्यक्ति त राज्यसँग लड्न सक्दैन, सबै कुरा हो नि त। त्यो त राज्यले गरेका कुराहरू फेरि राज्यले त अहिले 24 घन्टा त बिना कसुर पनि थुन्न सक्छ, तर त्यो बदनियतपूर्ण ढङ्गले थुन्न पाइँदैन। व्यक्तिका मानवाधिकार छन्, त्यसलाई हनन गर्न पाइँदैन। यो मानवाधिकारको सुनिश्चितताको कुरा पनि यही व्यवस्थाबाट पाएको हो हामीले। त्यही कारणले गर्दाखेरि जो कोहीलाई पनि छानबिन गर्न राज्यले पाउँछ, तथ्य र प्रमाणित भएपछि कारवाही पनि हुन्छ, त्यही हो।
अब टिकापुरको जग्गा प्रकरणमा छानबिन सुरु भएको छ, त्यहाँ भएको छ नि अनियमितताको बारेमा, अतिक्रमणको बारेमा,
त्यसमा हुन्छ, गर्न मिल्छ। हो, बदनियतपूर्ण ढङ्गले छानबिन गरेर मान्छेलाई दुःख दिने कुरा भएन, गर्नु हुँदैन। तर कस्तो छ भने बदलाको हिसाबले चाहिँ गर्नु भएन। तर साँच्चै सुशासन कायम गर्ने, जवाफदेहिता कायम गर्ने, भ्रष्टाचारलाई निवारण गर्ने हो भने त सबैका सबै छानबिन गर्नलाई कसले रोकेको छ र?
अनि गृहमन्त्रीमाथि चाहिँ छानबिन गर्नु पर्दैन?
र
गृहमन्त्रीले अरूको माथि जसरी पछिल्लो समय छ नि अरूमाथि म छानबिन गर्छु, भ्रष्टाचारको काण्डहरूको पर्दाफास गर्छु, जेल हाल्छु भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ नि, घोषणा गर्नुभएको छ।
ओके
उहाँले त सार्वजनिकमै भन्नुभयो 3वटा फाइल खोल्यो भने सबै नेता जेलमा पर्छन् भन्नुभएको छ उहाँले।
ओके। तर जुन व्यक्ति राजकीय पदमा छ, जो राज्यको अथोरिटी सञ्चालन गर्छ, ऊमाथि गम्भीर प्रकृतिका तपाईँको कसुरहरूको आरोप छ भने त्यस्तो आरोपीले निष्पक्ष छानबिन गर्न चाहिँ सक्दैन। त्यसकारण वर्तमान गृहमन्त्रीको नेतृत्वमा यी सबै चिजमा चाहिँ निष्पक्ष छानबिन हुने कुरामा सन्देह छ र उहाँ चाहिँ त्यो निष्पक्ष छानबिन गर्ने चाहिँ गर्न सक्ने नेतृत्व र व्यक्ति चाहिँ होइन। उहाँले बदनियतपूर्ण ढङ्गले गर्नुभएको छ। उहाँका माथि यति धेरै गम्भीर प्रकृतिका तपाईँको फाइनेन्सियल अपचलनका कुरादेखि लिएर अरू थुप्रै विषयहरू, पासपोर्ट अपचलनका सम्मका कुराहरू आइसकेका छन् भने त्यस्तो आरोपी व्यक्तिले चाहिँ मार्ग प्रशस्त गर्ने हो, अर्कालाई बदला तँलाई छानबिन गर्छु, तँलाई जेल हाल्छु भन्ने चाहिँ होइन। किनभने पहिला उहाँमा अहिले यो विषय कसरी उठ्यो भन्ने कुरा हेरौँ न। उहाँ पहिला नागरिकतामा पर्नुभयो, खुरुक्क अर्को नागरिकता लिनुभयो होइन, राज्यले अर्को व्यवहार खर्च गरेर चुनाव गरायो, जनताले भोट हाले जित्नुभयो, यसमा हाम्रो केही नै आपत्ति छैन। उहाँ दुईवटा पासपोर्ट ल्याउनु भएको छ, त्यो पासपोर्टको अहिले स्थगन गरेको छ, गणितीय राजनीतिक कारणले स्थगन गरे हो, मुद्दा टुङ्गेको छैन, त्यो मुद्दा जुनैसुकै बेला बाहिर आउँछ। र उहाँको सरकारी उहाँ अनाधिकृत हकदैया नपुग्ने मान्छेले अरबौँ सहकारीको पैसा ल्याएर चलाएको कुरा छ, मलाई थाहा छैन भन्नुभएको छ। त्यस्तो प्रमाण र तथ्यले दिने कुरा मैले सुन्दैछु कि अब त्यो विभिन्न कुराहरू सुन्नमा आएका छन्, त्यो विषयमा नजाउँ। र ती अपचलनका इस्युहरू आएका छन्, त्यो चाहिँ ब्याङ्किङ अब त्यो मुद्रा अपचलनका विषय छन्।
धेरै छन्, धेरै कानुनहरू आछन् अपचलनमा पनि,
र त्यो विषयमा, तर त्यो विषयमा चाहिँ पार्लियामेन्टले के भनेको छ भने अब बोल्ने बेलामा प्रमुख प्रतिपक्ष त्यसको नेता गगन थापाजी बोल्नुभयो होला, अरू बोल्नुभयो होला, संसदले मात्रै भनेको के हो भने गृहमन्त्रीमाथि गम्भीर प्रकृतिका आरोप छ, हामीले यस्ता आरोप लाग्ने सन्दर्भमा हामीले संसदीय छानबिन समितिहरू बनाएका छौँ र इतिहासमा अध्ययन भएको छ, त्यसले सत्य तथ्य बाहिर ल्याएको छ, कैयौँ सत्य तथ्यका विषयहरूमा कारवाही भएको छ, कैयौँ कुरा बाहिर हल्ला मात्रै भएको छन् र त्यति सिरियस क्राइम भएको छैन भन्ने कुरा इतिहासमा संसदीय छानबिन समितिहरूले भनेका छन्। त्यसले गर्दाखेरि गृहमन्त्रीको बारेमा पनि सहकारीको प्रकरणमा जहाँ यो त श्रमजीवी जनताको दिनमा 500-200 रुपियाँ डिपोजिट गरेको पैसा हो, यो पैसा चाहिँ अपचलन भएको छ। आज डिपोजिटरहरूले सहकारीका सञ्चालकहरू भागेको कारणले गर्दाखेरि पैसा पाएनन्। त्यही कारणले गर्दा यत्रो गम्भीर जनताको सवाल भइरहँदाखेरि गृहमन्त्रीमाथि पनि संसदीय छानबिन हुनुपर्छ भन्दै गर्दा यो पार्लियामेन्टले के भनेको छैन भने गृहमन्त्रीले राजीनामा दिएर तपाईँमाथि छानबिन हुन्छ भनेको छैन कि अझ उहाँ तपाईँ गृहमन्त्री भइरहनुहोस्, आपत्ति नै भएन, तर छानबिन चाहिँ संसदीय छानबिन चाहिन्छ, पार्लियामेन्टले यति भने। तर
तर गृहमन्त्रीको भनाइ छ म माथि छानबिन हुनु हो भने सबैमाथि गरौँ, कसैलाई म छोड्दिनँ,
अब अर्को कुरा के छ भने सबैमाथि हुन्छ, तर आरोपीले चाहिँ छानबिन गर्न सक्दैन नि त त्यहाँ त।
सबैमाथि, म माथि गर्न पाइँदैन, अरूमाथि गरौँ
तर अनि अर्को यो कुरा, अनि अर्को कुरा के छ भने अब त पार्लियामेन्टमा यो कुरा उठ्छ होला कि मेरो ख्यालमा, जब यो बदलाको कुरा हुन्छ भने अब आरोपी व्यक्ति, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको व्यक्ति र अब यो एक प्रकारले भन्ने हो नि त्यो के अरे यो एक प्रकारको त्यो बदला लिनको लागि जब राज्य प्रतिशोध साध्नको लागि राज्य सत्ता सञ्चालकहरू जब उत्रिन्छन् भने यो लोकतन्त्रमा त्यो त राम्रो चिज त भएन।
प्रतिशोध साध्नको लागि।
त्यसले गर्दा त्यहाँ निष्पक्ष हुन्छ भन्ने कुराको सम्भावना त रहेन, किनभने महान्यायाधिवक्ताको प्रेसक्रिप्सन पनि हामीले हेऱ्यौँ होइन, महान्यायाधिवक्ताले त्यो प्रेसक्रिप्सन चाहिँ सम्मानित अदालतले कसरी हेर्छ भन्ने कुरा त भोलि कानुनको अन्तिम व्याख्या त सर्वोच्च अदालत हो, अदालतले भन्ला, न्यायमूर्तिहरूले भन्नुहोला, तर यस्ता यस्ता चिज भएको भएर राज्य सञ्चालकहरूको सन्दर्भमा उठेका प्रश्नहरू उहाँहरू बहालवाला भएकै अवस्थामा चाहिँ उहाँमाथि छानबिन गर्ने सम्भावना छैन। अझ गृहमन्त्री अरू अरू मन्त्रीको हकमा चाहिँ हुनसक्छ, तर गृहमन्त्रीको हकमा किन हुँदैन भने अनुसन्धान गर्ने प्रहरी हो। प्रहरीले अनुसन्धान गर्दा आफूभन्दा एक तहमाथि अनुसन्धान गर्न अनुमति लिनुपर्छ प्रहरी अधिकारीले भने एक तह अनुमति तह लिँदाखेरि त तहगत अनुमति त नेतृत्वसँग लिने हो, राजनीतिक हिसाबले नेतृत्व चाहिँ गृहमन्त्री हो, त्यसकारण उहाँमाथि अनुसन्धान हुन सक्दैन अहिले। र यस्तो अनुसन्धान भइहाले पनि त्यो त हुनै सक्दैन, गृहमन्त्रीमाथि आज त अनुसन्धानै हुँदैन, तर छानबिन समिति बनाएर अनुसन्धान चाहिँ हुन सक्थ्यो। अब त्यो कुराले उहाँ निर्दोष भएको भए संसदले क्लिन चिट दिन्थ्यो, किनभने उहाँ त सबै पार्टीका नेता हुन्थे, त्यहाँ त त्यो काङ्ग्रेस, एमाले, माओवादी, रासपा, अरू बाँकी समाजवादी, अरू बाँकी मान्छे पनि हुन्थ्यो होला। र उहाँहरूले चाहिँ फेरि राजनीतिक मान्छेहरू त अनुसन्धानमा त्यति स्किलफुल मान्छे पनि होइन, किनभने उहाँहरूले त पोलिटिकल तपाईँको एउटा सैद्धान्तिक डाइरेक्सन मात्रै दिने हो। त्यसले गर्दाखेरि यो यो एरियामा गर भन्ने हो, राज्यको संयन्त्रै चलाएर गर्नुपर्छ त्यो कुरा पनि। जब यस्तो कुरामा सन्देह व्यक्त गरेर छलफलमा नजाने भन्ने इस्यु आउँछ भने त समथिङ is happening. त्यसले गर्दाखेरि ठिकै छ, हरेक 10-10 वर्षमा हामीलाई सङ्कट आउने गरेको छ, अलि छिटो आउँदैछ कि हेरौँ पोलिटिक्समा।
रामकुमारीजी, एउटा प्रश्न अहम रूपमा चाहिँ खडा भएको छ पछिल्लो समय। हाम्रो देशमा विधिको शासन छ, कानुन राज्य छ, लोकतन्त्र छ, हामी भनिरहेछौँ। लोकतान्त्रिक मूल्य र मान्यता अनुसार कति नेता हिँडे, कति हिँडे अथवा को को हिँडे, त्यतातिर म बहसको विषयवस्तु बनाउन चाहन्न। तर तपाईँले एउटा प्रश्न खडा गर्नुभएको छ, गृहमन्त्रीले अस्ति रोस्टरमा उभिएर बोलिसकेपछि र हाम्रो देशलाई आज जसरी यो पार्लियामेन्टको कुरा गर्दाखेरि विदेशीको सहयोग पनि चाहिन्छ, तर यही पार्लियामेन्टभित्र एकजना नेताको नाम उहाँले किटान गर्नुभयो विदेशीलाई सूचना बेच्ने भनेर। तपाईँले भन्नुभएको छ कि त गृहमन्त्रीले उहाँलाई कारवाही गर्नु पर्यो कि त गृहमन्त्रीले पद छोड्नु पर्यो भन्नुभएको छ। तपाईँको बटम लाइन के यसमा?
त्यही हो,
गगन थापालाई कारवाही गर्ने कि गृहमन्त्रीलाई प्रधानमन्त्रीले हटाउने?
दुइटै कुरा हो। प्रधानमन्त्रीले यसमा सेफ साइड लिनुपर्छ, किनभने आरोप लाउने मान्छेले झुटो आरोप लाग्छ भने नैतिक रूपमा पदमा बहाल बस्न सक्दैन। जसको आरोप लगाइएको छ त्यो आरोप लगाइएको छ नि, एउटा लाउने छ एउटा लगाइने छ। लगाइने व्यक्तिको तथ्यहरू प्रमाणित हुन्छन् भने कारवाही खान त गगनजी तयारै हुनुहुन्छ त, उहाँले बोली पनि सक्नु भएको छ। तर
त्यसो भए प्रधानमन्त्रीले गृहमन्त्रीलाई हटाउने कि गगन थापालाई गृहमन्त्रीले थुन्ने?
यस्तो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको ठाउँमा गृहमन्त्री अब यस्तो काममा चाहिँ उहाँ अब उहाँलाई चाहिँ त्यो वैधता चाहिँ हुँदैन। स्वार्थहरू बाजिए, उहाँ बदनियतपूर्ण जानुभयो, बदलामा जानुभयो। त्यसकारण उहाँले चाहिँ त्यस्तो अब उहाँबाट त छानबिनको, उहाँबाट त नेतृत्व, निष्पक्ष नेतृत्वको चाहिँ आभास चाहिँ छँदा पनि छैन र हुन पनि सक्दैन। त्यो उहाँले के गर्नुहुन्थ्यो भन्ने कुरा सिम्पल के, उहाँ चाहिँ मिडियामा घन्टौँ बोल्दा के गर्नुहुन्थ्यो, मेरै सन्दर्भमा एउटा कुरा छ। मेरो गाउँको मेरो एउटा इलाका चौकी थियो, जहाँ अब राजनीति गर्ने मान्छे भएर हामीले आफ्नो इलाका कार्यालय दुःख सुखमा हामी हुन्छौँ नि त, त्यहाँ जागिर खाने साथी त देशैभरिका जानुहुन्छ। अनि उहाँहरूलाई पनि लाग्यो होला यो इलाका चौकी उहाँ म त्यहाँ हुँदा हामीले केही गऱ्यौँ, काम गऱ्यौँ, अनि फल्नुले गर्दा यसो भयो, त्यहाँ लोकल लेभलमा पदभार ग्रहण गर्दाखेरि कुरो हुन्छ नि त। अनि त्यसपछि कुरो हुँदाखेरि त्यति बेलाको इन्सपेक्टरले चाहिँ ओहो यत्रो चौकी बनाउन यो गर्न सबै भूमिका खेलेको मेरै यही गाउँको छोरी मन्त्री भएर आएछ, हामीले त सम्मान गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ चौकी भिजिटको कार्यक्रम राख्नुभयो, इलाका चौकी। अनि त्यसपछि भिजिट जाँदाखेरि त फर्मालिटी के रहेछ भने अब म मन्त्री, त्यहाँ त सलामी दिने यस्तो हुँदो रहेछ। अनि त्यसपछि हामी गाउँमा गइयो, कार्यक्रम गइयो, अनि चौकीमा पस्यो। अनि पछि सलामीको कुरो फेरि पहिले मलाई पनि थाहा पनि भएको। अनि थाहा भइसकेपछि भो नजाउँ भने मैले साथीहरूलाई, भो नजाउँ, यो सलामी पिर्के सलामी सलामी नगरौँ भने। होइन कहाँ हुन्छ, त्यत्रो तयारी गर्नुभएको छ यहाँ आउँ भन्नुभयो सबैले। अनि मैले सोचेँ, मैले के गरेँ भने जसले मलाई अनर गर्नको लागि त्यत्रो कार्यक्रमको आयोजना गर्नुभएको छ उहाँहरूलाई म बेखुसी गराउनु त सक्दैन थिएँ। अनि मैले कुनै त्यस्तो गैरकानुनी काम पनि गर्ने होइन भन्ने सोचेर अनि त्यसपछि म गएँ। ए म बुटोल राति 1 बजे आएको थिएँ, आउँदा नआउँदै यस्तो न्युज भाइरल भएछ कि मानौ मैले चाहिँ 100जना मान्छे मारेको, 1 लाख गाई मारेको अपराध जत्तिकै त्यहाँ अपराधीकरण गरिएछ। अनि उहाँको टेलिभिजनमा अनि मलाई चाहिँ तपाईँले पिर्के सलामी किन खायो भने, आज गृहमन्त्रीले राज्यको डेकोरुम के हो थाहा पाउनुभयो होला नि त। त्यसकारण बाहिर सडकमा बकबक गरे जस्तो हुँदैन। राज्य सञ्चालन गर्ने मान्छेको त्यसका त्यो मूल्य हुन्छन्, मान्यता हुन्छन्, डेकोरुम हुन्छन्, त्यसको इज्जत गर्नुपर्छ। कुनै पनि इन्स्टिट्युसनप्रति इज्जत हुनुपर्छ, इज्जत ग्राह्य हुनुपर्छ भन्ने कुरा थाहा पाउनु हुँदो होला नि त।
आग्रह पूर्वाग्रह राखेर कुनै पनि मन्त्रीले काम गर्न मिल्दैन, राज्य सञ्चालकहरूले, प्रधानमन्त्रीले। तर पछिल्लो समय रिसिभी साध्नको लागि गृहमन्त्री माहिर हुनुभएको छ।
तर यो धेरै लामो जाँदैन यस्तो यात्रा, किनभने इतिहासमा हामीसँग धेरै मान्छे, यो म यसै पुराना कुरा पुनरावृत्ति गर्न त चाहँदैन। यस्ता गृहमन्त्रीका जेल त हामी धेरै खाएर आएको होइन र भने क्या, तपाईँ डरा हो।
म किन डराउने? राजा ज्ञानेन्द्रको शासनमा सबभन्दा बढी कार्यक्रम गर्ने मान्छेमा रिपोर्टर्स क्लबमा राजाले कु गर्दाखेरि माघ 19 गते कु गर्नुभयो, 21 गते मैले बहस गरेँ राजाको विरुद्ध।
यिनी सुन्नु न, हामी कार्यक्रम गर्ने होइन होइन, कार्यक्रम गर्ने त गऱ्यौँ, हामी कति दर्जन पटक, कति सय दर्जन पटक गयौँ कस्टडीमा भने क्या।
कस्टडीमा त धेरै पटक गइयो।
यिनी 24 घन्टे, 36 घन्टे, 7 दिने, 10 दिने, 1 महिने, 3 महिने, यत्रा इतिहासका गृहमन्त्रीलाई चुनौती दिएर त्यो व्यवस्था फेर्नलाई, सुशासनको लागि, लोकतन्त्रको लागि, जवाफदेहिताको लागि, जनताको शासनको लागि लडेको हामी कसैले बदला लिन्छ भनेर डराएर हुन्छ भने क्या, त्यही पनि कोसँग? यस्तो नचाहिने कुरा। संविधान छैन हामीसँग, संविधान र कानुनको माथि को छ यहाँ? यस्ता म त सिटिङ एमपी पनि थुन्नेको हो त म त भन्न चाहन्न। त्यस कारण यो किन डराएको? कैलाश सिरोहिया रातभरि लडेर के भयो त? ठिक छ नि त, केही फरक पर्दैन।
केही पनि फरक पर्दैन।
हामी मान्छे मारेर थुन्नेको हो, गाई मारेर थुन्नेको हो, भ्रष्टाचार गरेर थुन्नेको हो र कोही मान्छेले प्रतिशोध छान्नलाई बोलिरहेछ, उसैको कद घटिरहेछ। तर पार्लियामेन्टमा चाहिँ बोल्न पाइँदैन। माइतीघर मण्डलामा जानुहोस्, बानेश्वर चोक रत्न पार्कमा गएर बोल्नुहोस्, मुकुन्दे पनि बोलिरहेछन्, मेरा मित्र हुन्, भाइ हुन्, होइन, बोलिरहेछन् त, मुकुन्दे पनि बोलिरहन्थे।
मुकुन्द सुवेदी पनि बोलिरहनु भएको छ त प्रत्येक दिन,
हाम्रो मुकुन्द ल्यान्डको मुकुन्दे बोलिरहेछ, मुकुन्दले पनि मेरो एउटा पर्चा बनाएर बाँडिरहेको थियो। त्यो त त्यस कारण के हो भने त्यस कारण यसमा आत्तिनै पर्दैन।
लक्ष्मण खड्का पनि बोलिरहनुहुन्छ।
तर के हो भने पार्लियामेन्टमा सरकारको मन्त्रीले अनि त्यसपछि मन्त्रीको हैसियतले चाहिँ जथाभावी बोल्ने कुराले हाम्रो मर्यादा, गरिमा, व्यवस्थाको, प्रणालीको, इन्स्टिट्युसनको रहँदैन। त्यसकारण सभ्य सभामा सभ्य मान्छेहरू हुन्छन् भन्ने कुराको परिकल्पना गरिन्छ, त्यसको बर्खिलाप हुने गरी जानु हुँदैन।
होइन, देशको गृहमन्त्री यति पूर्वाग्रही भएर काम गर्नु चाहिँ गलत हुन्छ क्या। गृहमन्त्री भनेको तटस्थ हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, कानुनी छ नि, राज्यको प्रत्याभूति दिनुपर्छ, लोकतान्त्रिक मूल्य र मान्यतामा हिँड्नुपर्छ।
हो। अनि अर्को कुरा, जो सार्वजनिक मान्छे हो, जो राजकीय जिम्मेवारीमा छ, उसले त तथ्यपरक बाहेक अर्को कुरा त बोल्नै मिल्दैन। तथ्यपरक बाहेक बाँकी कुरा बोलेपछि प्रमाणित गर्न नसकेपछि छिनका छिन पदबाट ऊ चाहिँ मुक्त हुनुपर्छ। जस्तो मैले तपाईँलाई उही मुकुन्दले मलाई एकचोटि एउटा पर्चा थापेर के लेखेको थिएँ, यो रामकुमारी झाँक्री भनेको चाहिँ राजा महेन्द्रको छोरी हो भनेर पर्चा छापेको थियो होइन ऊ बेला। त्यसरी छाप्न पाइयो कि ठिक छ, त्यो कसले पढे के भयो, त्यो केमा लेखे त्यो मतलब भएन त्यो होइन। अब त्यसमा म न्यु खोज्ने हो भने त के के कुरा थियो होला त्यसमा होइन, त्यो त जस्तो अब कोही माइतीघर मण्डलामा गएर मलाई तपाईँलाई जोगैलाई गाली गर्यो त्यो पनि ठिक छ, किनभने लोकतन्त्रमा उहाँहरूले हामीप्रति केही आश गर्नुभएको थियो होला, उहाँहरूको भावना अनुसार गर्न सकिएन, ठिकै छ। सार्वजनिक मान्छेले गाली ताली दुइटै कुरा भयो, त्यो जनताको तहमा मान्यो। तर प्रधानमन्त्रीले, मन्त्रीले, गृहमन्त्रीले चाहिँ तथ्यभन्दा बाहिर गएर कसैलाई केही कुरा बोलिएको छ र त्यो तथ्य प्रमाणित गर्न सकिएन भने त छिनका छिन त्यहाँबाट आफूले चाहिँ आफू त अयोग्य चाहिँ भइँदैन। त्यो र प्रश्न उठेपछि छोड्नुपर्छ भन्ने कुरा त धेरै पर नजाउँ न। मान्य अर्थमन्त्री जनार्दन शर्माका बारेमा केही प्रश्न उठे, उहाँले चाहिँ बजेट बनाउने सन्दर्भमा केही बाहिरी मान्छेलाई प्रवेश दिनुभयो, उहाँले निष्पक्ष छानबिन गराउनको लागि उहाँले पदबाट राजीनामा दिएको होइन र उहाँलाई दोषी ठहर नभएपछि उहाँ पुनर्बहाली भएको होइन र। त्यसै गरी जति बेला नेकपा एमालेको सरकार थियो, कमरेड केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले एकदमै धेरै फेभर पनि गर्नुभएको सरकारको प्रवक्ता तपाईँको सञ्चार मन्त्री हुनुहुन्थ्यो गोकुल बास्कोटा। उहाँका बारेमा नियोजित या ननियोजित त्यतातिर नजाउँ, उहाँका बारेमा केही सार्वजनिक चिजहरू केही आए बाहिर, सामान्य प्रधानमन्त्रीज्यूले आफ्नो सञ्चार मन्त्रीलाई तुरुन्तै पदबाट मुक्त गर्नुभयो त। यद्यपि त्यो विषयमा आजसम्म छानबिन भएको छैन।
गोकुल बास्कोटालाई निकालेको होइन क्याबिनेटबाट, सरकारबाट, शेरबहादुर तामाङले राजीनामा दिएको होइन।
यदि त्यो कुरा चाहिँ निकालेको, तर उहाँमाथि तर त्यसमा चाहिँ के छ भने गोकुल बास्कोटाको हकमा चाहिँ छानबिन नगरेको कारणले गोकुल बास्कोटामाथि आज पनि अन्याय भएको छ। कि उहाँ दोषी हुनुपर्छ कि उहाँ निर्दोषी हुन पाउनुपर्छ क्या, तर निकालियो उहाँका बारेमा त्यो कुरा भएन। म आज त्यो कुरा पनि भन्न चाहन्छु। अनि अर्को प्रधानमन्त्रीले निकाल्नु भएको थियो, जबकि नेकपा एमालेको प्रधानमन्त्री हुनुहुन्थ्यो। र त्यसै गरी शेरबहादुर तामाङ व्यक्तिगत हिसाबले पनि कस्तो मान्छे हो भने महिलाहरूलाई अधिक एकदमै आधार गर्ने, जस्तो बरु म चाहिँ अलि अनाधार यस्तो पनि हामी अलि रुखो सुखो बोलिरहेको हुन्छौँ, उहाँ त बोल्न पनि शिष्टतापूर्वक बोल्ने, त्यस्तो मान्छेले एउटा विषयवस्तु आगोमा घिउ कसरी हाल्दै भने गोविन्द केसीको अनसन चलिरहेको, मेडिकल एजुकेसनका बारेमा दुर्गा प्रसाई लगायतकाको मनमन कलेज लगायतका कलेजहरूको सम्बन्धनको इस्यु भइरहेको, नयाँ कानुन आउने बेला भइरहेको, उहाँ कानुन मन्त्री भएको। त्यो कानुन बन्दै गर्दाखेरि चाहिँ मेडिकल एजुकेसनलाई चाहिँ नियोजन गर्ने खालको कानुन बन्दै गरेको त्यो परिदृश्यमा चाहिँ उहाँले केही कुरा संवेदनशील कुरा भावनात्मक हिसाबले त्यो के भने त्यसलाई चाहिँ त्यो कस्तो हुन्छ नि त्यो एकदम फेभर गरेर कि पक्ष लिएर बोलेको विषय थियो। बाहिर अडियन्सले सुन्ने बेलामा त्यसलाई चाहिँ गलत ढङ्गले बङ्गाइयो। त्यो आधारमा त्यति सानो कुरामा त्यो अब त्यो नैतिक रूपमा प्रश्न उठेपछि सानो ठुलो भएन, शेरबहादुर तामाङलाई क्याबिनेटबाट उहाँले राजीनामा दिनुभयो, उहाँले प्रेस मिट गरेर छोड्नुभयो।
त्यति मात्रै होइन, रिपोर्टर्स क्लबमा रक्षा मन्त्री हुँदा शरद सिंह भण्डारीले एउटा शब्द बोलेको भरमा राजीनामा दिनु पर्यो।
अनि अझ अर्को भन्छु, हाम्रो हरि पराजुली हाम्रो पार्टीकै हुनुहुन्थ्यो त्यो बेला पनि, उहाँ तपाईँको त्यो कृषि मन्त्री हुनुहुन्थ्यो।
धेरै मन्त्रीको राजीनामा आएको छ।
असार 15 को धान दिवसमा सबै महोत्सवको रूपमा मनाइरहेको थिए, हर्ष उल्लासमा थिए। केही महिलाहरूले उहाँलाई लछार पटार गरेका थिए, केहीले उहाँलाई गरिरहनु भएको थियो, त्यो उन्मुक्त ढङ्गले गरिरहेको थियो। तर त्यसमा पनि उहाँलाई चाहिँ उहाँमाथि केही नैतिकताको प्रश्न उठाइयो, उहाँले पनि रिजाइन गर्नुभयो। भनेपछि त्यस्तो त्यस्तो चिजहरूमा त मन्त्रीहरूले पद वा छोडेर आफूले नैतिक जिम्मेवारी लिनुभएको छ भने जो माथि यति धेरै आरोप छ र त्यो आरोपीले चाहिँ आफूलाई मार्ग प्रशस्त गर्नुभन्दा चाहिँ अझ काउन्टर आरोप लगाएर छोड्ने भन्ने कुरा त विधिको शासनमा चाहिँ यो शोभनीय कुरा चाहिँ होइन।
एउटा अर्को प्रसङ्गतिर लिएर जान चाहन्छु। संसद अवरोध छ, सत्ता पक्ष र प्रतिपक्ष झगडामा छन्, संसदीय छानबिन समिति बन्न सकेका छैन। अब कङ्ग्रेसले बजेट पनि ल्याउन नदिने भनेर भनिराखेको अवस्थामा निकास के त? अब द्वन्द्व त बढ्यो, विवाद त बढ्यो, मुठभेडतिर गयो संसद।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो एकदम हार्दिकतापूर्वक अनुरोध छ, गणितीय हिसाबले यति अप्ठ्यारो अवस्थामा पनि हुनुहुन्न, अस्ति भर्खरै विश्वासको मत पनि प्राप्त गरिसक्नु भएको छ। त्यसले गर्दाखेरि जो माथि प्रश्न उठेका छन् छानबिन समिति बनाएर केही हुन्न, गठबन्धनको दलको बिचमा बसेर निर्दोष छ भने त्यो छानबिन समितिले दोषी करार गर्ने होइन। त्यसले गर्दा छानबिन समिति बनाएर संसद खोल्नको लागि मैले
संसदीय छानबिन समिति बनाएरै जानुपर्छ, प्रधानमन्त्री बनाउनुपर्छ, गृहमन्त्रीमाथि छानबिन हुनुपर्छ।
बनाएर संसद खोल्नको लागि गृहमन्त्रीमाथि संसदीय छानबिन समिति बन्नुपर्छ र यसमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ त्यसको मार्ग प्रशस्त गर्नको लागि उहाँले यो भूमिका निर्वाह गर्नुपर्छ। किनभने हामीले संविधान त जेठ 15 मा बजेट ल्याउने भनेका छौँ। अब संसदलाई बन्द गरेर अध्यादेशबाट बजेट ल्याउन त सकिन्छ, तर संसद जिउँदै भइसकेपछि फेरि त्यसको एक महिनाभित्र संसद खोलेर त्यसलाई फेरि त्यो अध्यादेशको प्रतिस्थापन बजेट फेरि ल्याउनु, विधेयक फेरि ल्याउनुपर्छ। त्यसो गर्नु भनेको लगभग हामी फेरि यो संसदीय अभ्यासमा चाहिँ फेलियर भयौँ भन्ने चिज नै हो। र पोलिटिकल
अध्यादेश मार्फत बजेट ल्याउने तयारीमा सरकार छ।
ल्याउन सक्छ सरकारले चाहिँ, सरकारसँग त धेरै यस्ता हतियारहरू हुन्छन्।
लोकतन्त्रमा अध्यादेश मार्फत शासन गर्न मिल्छ र?
अहिलेलाई अर्को पड्को त प्रधानमन्त्रीले यदि छानबिन समिति बनाउनु भएन भने कङ्ग्रेसले संसद चल्न दिँदैन, किनभने उहाँहरूले त बटम लाइनमै पुगिसक्नुभयो। प्रमुख संसद भनेको मूलत विपक्षको, बिजनेस भनेको सरकारले नै दिने हो फेरि। त्यसले गर्दा बिजनेस सरकारले दिने भए भएर अब सरकारले बिजनेस क्रिएट गर्नलाई प्रतिपक्षलाई चाहिँ, प्रमुख प्रतिपक्षलाई चाहिँ कन्फिडेन्समा ल्याउनुपर्छ। त्यो ल्याउनु भनेको प्रमुख प्रतिपक्षको बटम लाइन संसदीय छानबिन समिति हो। यदि छानबिन समिति भएन भने कङ्ग्रेसले संसद चल्न दिँदैन भन्ने कुरा त भनि नै सक्यो। त्यसो हुँदा सरकारको हातमा अर्को एउटा विकल्प के हुन्छ भने यो संसदको बजेट अधिवेशन क्लोज गरेर अध्यादेशबाट बजेट ल्याउने हुन्छ। त्यो बजेट ल्याइसकेपछि लामो समय त टिक्न, जीवित संसद हुँदैसम्म त फेरि संसदको बैठक कल गर्नुपर्ने हुन्छ। एउटा सङ्कट टरिसकेपछि कल गरेपछि त्यसमा एक महिनाभित्र प्रतिस्थापन बजेट ल्याउनुपर्छ। अहिले संवैधानिक व्यवस्था यो प्रतिस्थापन बजेट ल्याउन पनि फेरि संसद खोल्नुपर्छ। त्यसकारण हामीले 2 महिनापछि गएर प्रतिस्थापन विधेयक ल्याउनुभन्दा, बजेटको आर्थिक विधेयक ल्याउनुभन्दा आजै यो रफादफा गर्ने विषय होइन। किनभने संसदीय समितिले के प्रतिवेदन देला, गृहमन्त्रीमाथि के होला, यी त आकलन हुन्। गृहमन्त्रीलाई के लाग्छ, म साँच्चै म दोषी छु, त्यही कारणले छानबिन समितिले त यो देखाइहाल्छ र म चाहिँ पदमुक्त हुनुपर्छ भनेर उहाँलाई डर छ। त्यस कारणले उहाँले चाहिँ गठबन्धनमा म अप्ठ्यारो म यो भयो भने मैले गठबन्धन छोड्छु भन्ने सम्मका चिजहरू होलान्। त्यसले गर्दा प्रधानमन्त्रीले आँट्नु भएको छैन। मेरो ख्यालमा सकिन्छ भने अरू बाँकी कोलिसन बनाएर प्रधानमन्त्रीले कम्फर्टेबल सरकार चलाउनुहोस्, तर छानबिन चाहिँ गराउनुहोस्। र बजेट चाहिँ संविधानमै जेठ 15 भनेर गणतन्त्र दिवसको दिन तोकेरै हामीले भूकम्प आए पनि ज्वालामुखी आए पनि जेठ 15मा बजेट ल्याउने भनेर हामीले संविधानमा लेखेका छौँ भने त्यो बाटो चाहिँ अवरुद्ध गर्नु राम्रो हुँदैन। किनभने हामीले राजनीतिक स्थायित्वको लागि भनेर संविधानमा त यति धेरै विषयहरू राख्यौँ कि 2 वर्षसम्म प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव ल्याउन नपाउनेसम्मका प्रोभिजनहरू राख्यौँ, जबकि लोकतन्त्रमा यस्तो चिज हुँदैन। तर हामीले त्यो किनभने हामी स्थायित्वको लागि त्यस्तो कुरा गरेका थियौँ। त्यसले गर्दा यही हो, प्रधानमन्त्रीको हातमा त सरकारको हातमा
कि त अब संसद विघटन गर्ने तयारीमा हो प्रधानमन्त्री, सत्तापक्ष र प्रतिपक्षको रूपमा द्वन्द्व भयो, विवाद भइराख्यो, मुठभेडतिर गयो, संसद रणभूमिमा परिणत भयो भने त संसद चल्न सकेन भने त अब संसद विघटन गरेर चुनावमा जान सकिन्छ कि सकिँदैन मध्यावधिमा?
नजिरको हिसाबले 2077 सालको पुस 5 गते तत्कालीन प्रधानमन्त्री कमरेड केपी ओलीले विघटन गरेको संसद पुनर्स्थापना भएको, फेरि वैशाख जेठको कति गते, वैशाखको 27-28मा कतिमा विघटन भएको सरकार 78को फेरि पुनर्स्थापना भएको स्थितिले गर्दाखेरि केही हाम्रा केही सिद्धान्तहरू प्रतिपादन गरेको छ यो विषयमा सर्वोच्च अदालतले। त्यही कारणले संसद विघटन हुँदैमा सिधै मध्यावधि निर्वाचनमा गइहाल्छ त भन्न सकिँदैन। तर मेजर राजनीतिक दलहरूले अब यो प्रदेशका सरकारहरू पनि चल्न सकेनन् अनि सङ्घको सरकार पनि यो कति महिना 18, 19, 20 महिनामा चाहिँ लगभग प्रधानमन्त्रीले 3-4 चोटि विश्वासको मत लिने स्थिति जब बनिरहेछ भने अब हामी नयाँ फ्रेस म्यान्डेटको लागि जाउँ भन्न सक्नु चाहिँ हुन्छ, सक्नुहुन्छ र
होइन, संसद विघटन गरेर चुनावमा जान सक्नुहुन्छ प्रधानमन्त्री, त्यो सम्भावना छ।
जान सक्नुहुन्छ। तर संसद विघटनको विरुद्ध अदालतमा यसको विरुद्ध च्यालेन्ज गर्ने अधिकार त सबै नागरिकलाई छ, सबैलाई हकदैया पुग्छ। र फेरि सम्मानित सर्वोच्च अदालतले के भन्छ त्यो संवैधानिक प्रश्न पनि भयो। फेरि हिजो प्रतिपादित सिद्धान्तहरू छन्, त्यसको व्याख्या छ, नजिरहरू छन्, त्यसले के भन्छ भन्ने कुरा पनि त्यत्तिकै जरुरी छ।
तर केपी शर्मा ओली त चुनाव चाहनुहुन्छ, त्यसको तयारीमा जुट्नु भएको छ।
प्रमुख प्रतिपक्ष दल र सत्तापक्षहरू, सत्तापक्ष र प्रमुख प्रतिपक्ष दलहरूले मिलेर संसदमा के अरे नयाँ फ्रेस म्यान्डेटको लागि जाउँ भन्ने कुरा गरेर संसद विघटन भयो र अर्को सरकार बनाउने पहल कदमी गर्नु भएन भने त चुनावमै जान्छ। तर अब फेरि हामीसँग कन्फिडेन्स छ, हामीसँग बहुमत छ, हामी फेरि सरकार चलाउँछौँ भनेर फेरि अदालतमा च्यालेन्ज गर्न गयो भने चाहिँ गएन। त्यसले गर्दा सहमतिमै यी चिज हामी फ्रेस म्यान्डेटको लागि जाउँ। केही यही बिचमा चाहिँ केही कानुनहरू छन्, जस्तो कानुनहरू फेर्न पर्ने, शासकीय स्वरूपमा अथवा निर्वाचन प्रणालीमा केही हेराफेरी गर्ने विषयहरू पनि उठेका छन्। र मैले यो विषय पनि क्विकली के भन्न चाहन्छु भने प्रदेशहरू सङ्घका सेटेलाइट सरकारहरू जस्ता भएका छन्। हामीले सङ्घीयताको अभ्यास चाहिँ गरेनौँ सङ्घमा, किनभने सङ्घमा जे कोलिसन हुन्छ तल त्यही कुरा होस् भन्ने हामीले चाह्यौँ र हाम्रा पार्टीका संरचनाहरू पनि त्यसरी नै बने। त्यसले गर्दाखेरि सङ्घमा उसमा फेडरल गभर्मेन्टको चाहिँ कोलिसन चेन्ज हुँदा बित्तिकै प्रोभिन्सियल गभर्मेन्टको पनि कोलिसनहरू तलमाथि हुने र सरकारहरू सङ्कटमा पर्ने जुन अवस्था छ, त्यस कारणले हामीले अब निर्वाचन कानुनमा केही व्यवस्था गर्ने हो कि अध्यादेशै होस् या त नयाँ कानुन ल्याएर जस्तो अहिलेको विद्यमान थ्रेसहोल्डका बारेमा केही कुरा गर्ने हो कि संविधानै संशोधन गरेर निर्वाचन कानुनकै बारेमा हामीले केही विचार गर्ने हो कि शासकीय स्वरूपकै बारेमा हामीले केही कुरा गर्ने हो कि यो यस्तो खालको जस्तो नि गणितीय सरकार बनाउने गणितीय खेलले अपराधीलाई पनि निरपराध हो भन्ने दिन आउने भयो भने त हाम्रो लोकतन्त्रको त ब्युटी त भएन नि त, यो त कुरूप पक्ष भयो नि। त्यसले गर्दा यो विषयमा चाहिँ शासकीय स्वरूपमा, निर्वाचन प्रणालीमा, निर्वाचन कानुनमा केही चिजहरू हेराफेरी गर्न पर्ने चाहिँ देखियो। त्यसले गर्दाखेरि जस्तो अब कति अहिले 10% जति थ्रेसहोल्ड राखेर यो कचाकुचुक तपाईँको यो अहिलेको यो पहिलो हुनेले जित्ने 60 र 40% समानुपातिको गफ हो भने 10%को थ्रेसहोल्ड राख्यो भने बल्ल एउटा पार्टीको सरकार हुन्छ।
समानुपातिक निर्वाचन प्रणाली चाहिँदैन भन्न थाल्यो नि मान्छेलाई, अब यसलाई प्रत्यक्ष मात्रै जानुपर्छ
आजै हामीले एउटा ऐतिहासिक काम गरेको होइन, अहिले ऐतिहासिक काम के गरेको हो भने जनसङ्ख्याको आधा हिस्सा महिलाहरूलाई 1/3 पार्लियामेन्टमा लिडरसिपको हिसाबले, पार्लियामेन्टेरियनको हिसाबले चाहिँ सुनिश्चित गरे हो।
संविधान संशोधन गरेर। अब
यो चाहिँ दुनियाँले हामीलाई आज वर्ल्ड एउटा इन्टरनेसनल प्लेटफर्ममा हामीलाई सबैले अलिकति सम्मान गर्ने, हाम्रो कदर गर्ने चाहिँ एउटा इस्यु यो पनि हो। त्यसले गर्दा हामी ब्याक टु फेरि हामी उता जान सक्दैनौँ। पहिलो हुने र जित्नेलाईमा एक तिहाई महिलाको सुनिश्चितता गर्न चाहिँ निर्वाचन क्षेत्र रिजर्भेसन बाहेक अरू हिसाबले सकिँदैन। त्यसले गर्दा समानुपातिकको पर्सेन्टेज घटाउने अथवा राष्ट्रिय सभासँग टाइअप गर्ने, मिलाउने, समावेशीकरणको चिज चाहिँ राष्ट्रिय सभासँग मिलान गरेर संसद भनेको फेरि संविधान त राष्ट्रिय सभा र प्रतिनिधि सभा भनेको संसद हो भन्ने परिभाषा भएर तल्लो र माथिल्लो दुइटै सदनबाट एक तिहाई बनाउने भन्ने जस्तो कुनै यस्ता चिजहरूको नयाँ व्याख्याका साथ चाहिँ हामीले संविधानमा केही संशोधन गरेर जान चाहिँ सक्छौँ। तर अहिले हामीले बनाएको संविधान र यो संविधानका केही प्रोभिजनहरूले चाहिँ स्थायित्वको कुरा त हामीले भयङ्कर गऱ्यौँ, तर अझै धेरै अस्थिरता कायम भयो। त्यस कारण अहिले 3.5 कति पर्सेन्टको थ्रेसोल्ड छ। अझ म त थ्रेसोल्ड नकाटेको पार्टीको सदस्य पनि हुँ, त्यस कारण दुःख त लाग्छ, तर निर्ममतापूर्वक 10% थ्रेसोल्ड राख्न पर्ने जस्तो देखियो, जसले गर्दाखेरि चाहिँ तपाईँको अलिकति थोरै दलहरूले सरकार बनाउने कुरा र इफेक्टिभ दलहरूको चाहिँ एउटा जिम्मेवारी सहितको सरकार बन्ने कुरा हुनसक्छ कि भने जस्तो लाग्छ। र यसमा अब आजै मैले भनेको कुरा यो अब मैले फाइनल भन्ने चिज त के हो र, तर यो विषय डिस्कोर्समा लानुपर्छ जस्तो लाग्छ मलाई।
त्यसो भए जाँदा जाँदै अब यो गठबन्धनको सरकार कति टिक्ला? समस्या आउँदैन, गठबन्धन गडबडी त भयो, माधव कुमार नेपालको असन्तुष्टि चुलिएको छ,
प्रधानमन्त्री भयङ्कर अप्ठ्यारोमा चाहिँ हुनुहुन्छ, किनभने अब अहिलेको नियमावलीमा के छ थाहा छैन, तर पहिले हाम्रो पालाको नियमावलीमा के छ भने बजेटभन्दा करिब 13 दिन 12 अगावै चाहिँ पूर्व बजेट छलफल गरिसक्नुपर्ने भन्ने विषयहरू पनि थिए। नीति कार्यक्रम त आयो, त्यसको छलफल भएको छैन, नीति कार्यक्रम पास गर्न पर्यो।
अब 7 दिन बाँकी छ बजेट आउनको लागि, 15 गते ल्याउनै पर्छ, जेठ 15।
अनि त्यस 15 गते बजेट ल्याउनुपर्छ। त्यसकारण प्रतिपक्षले वेल घेरेर त्यहाँ जानै नसक्ने अवस्था भएपछि मार्शल लाएर बजेट ल्याउने कुरा पनि राम्रो मानिँदैन, किनभने इतिहासमा मार्शल लाउने चलन पनि छ, लाइएको पनि छ, किनभने सरकारलाई काम केही न केही सुविधाको लागि प्रयोग गरेको हो त्यो, तर रेगुलर हतियारको हिसाबले त्यसलाई प्रयोग गर्नु पनि हुँदैन। त्यसैले प्रधानमन्त्रीलाई भयङ्कर अप्ठ्यारो छ अहिले संसद फेस गर्न। योभन्दा अगाडि पनि अब यही रविजीहरू कराएर दुई तिनजना मन्त्रीका बारेमा जे कुरा गरे, प्रधानमन्त्रीले संसद फेस गर्न नसक्ने अवस्था भएपछि नै उहाँ नयाँ गठबन्धनमा जम्प गर्नुभएको थियो, त्यसमा हामी यहाँ छलफल पनि गरेका थियौँ। त्यसले गर्दाखेरि प्रधानमन्त्रीलाई अप्ठ्यारो छ। यो अप्ठ्यारोमा प्रधानमन्त्रीज्यूको फेरि अलिकति स्वभावजन्य कुराले चाहिँ पुराना चिजहरूलाई गिभअप गर्ने, माफी दिने, अनि त्यस पछाडि आएर नयाँ सन्दर्भमा चाहिँ उहाँले प्रोएक्टिभ भएर भूमिका खेल्ने भएको भएर नयाँ ढङ्गले केही सोच्नुहोस्, मैले प्रधानमन्त्रीज्यूलाई त्यही भन्छु। र यो अवरोध डेढ लाख चाहिँ खोलेर राम्रो संसदीय अभ्यास हुने वातावरण चाहिँ सिर्जना गर्नुपर्छ भन्छु म, किनभने निर्णय चाहिँ प्रधानमन्त्रीज्यूकै हातमा छ अहिलेलाई।
अब कमलेश्वर यो कुनै सम्भावना के छ? तपाईँको पार्टीको महाधिवेशन आइरहेको छ, महाधिवेशन हुन्छ हुँदैन,
महाधिवेशन त भर्खरै सम्पन्न भएको केन्द्रीय कमिटी बैठकले महाधिवेशन गर्ने भन्ने निर्णय नै गरेका छौँ। अन्यथा
तर गाह्रो होला नि त, समय त कम छ नि त।
सामान्य त अब महाधिवेशन माघदेखि नै गर्ने भनेर केन्द्रीय कमिटीले निर्णय गरेको हो। अब केही प्रेसर त भइहाल्छ, एक महिना डेढ महिना जस्तो एक पनि समय छैन, तर कमिटीहरू अपडेट गर्ने कामहरू भइरह भएर महाधिवेशन चाहिँ अब गर्ने भनेपछि त गर्नु पर्यो।
महाधिवेशन हुन्छ,
जस्तो नि कम्फर्ट जोनमा महाधिवेशन गर्ने भन्दा हामीलाई टाइम चाहिन्थ्यो, किनभने हामीले जिल्ला अधिवेशनहरू, प्रदेश अधिवेशनहरू गर्ने, जनसङ्गठनका सम्मेलनहरू गर्ने आदि इत्यादि गरेर एउटा त्यहाँ तल त्यसरी हामीले आउँदै गरे भए चाहिँ अलिक कम्फर्ट जोनमा महाधिवेशन हुन्थ्यो। तर अब अहिले के छ भने एडहक खालका, तदर्थ खालका कमिटीहरूबाट प्रतिनिधि ल्याएर अधिवेशन गर्ने कुरा चाहिँ आफैमा चुनौतीपूर्ण कुरा छ। हामी कम्फर्ट जोनमा त छैनौँ, तर अधिवेशन गर्ने भनेर निर्णय गरेपछि गर्नु पर्यो।
तर तपाईँको पार्टीको अधिकांश मान्छेहरू सांसदहरू एमालेमा जाने तयारीमा छन्, पार्टी फुट्दैछ अरे, केपी शर्मा ओलीले फुटाउँदै हुनुहुन्छ अरे एकीकृत समाजवादीलाई।
तर त्यस्तो होइन, किनभने अहिले सरकारमै छ समाजवादी पार्टी फेरि, अनि
तर माधव कुमार नेपालको असन्तुष्टि छ नि त, केपी शर्मा ओली र उहाँको बिचको कुरा मिलेन,
तर केपी कमलले समाजवादी पार्टी फुटाएर केही पनि फाइदा छैन र उहाँले फुटाउनुहुन्न, ऊ फुटाउनुहुन्न, बरु उहाँले आफूलाई उहाँको पनि मुडका कुरा हुन्, बरु सबैलाई पार्टी एकताको एनाउन्स गर्न सक्नुहुन्छ, तर फुटाउनुहुन्न, किनभने फुटाएर फाइदै छैन।
फुटाउनु हुन्न केपी शर्मा ओलीले समाजवादीलाई?
समाजवादी फुटाएर एमालेलाई फाइदा छ, न एमालेलाई फाइदा छ, न कङ्ग्रेसलाई फाइदा छ, न माओवादीलाई फाइदा छ।
यो फाइदा नहुने कुरा चाहिँ कसैले पनि गर्दैन, किनभने 10 सिट छ हामीसँग, के भन्छ अरे संसदको सरकार बनाउने सङ्ख्या। यो 10 सिट चाहिँ हाम्रो लागि बरु 10 सिट एकै ठाउँ भयो भने निर्णायक होला, त्यो छिन्नभिन्न भयो भने त्यसको चाहिँ कुनै निर्णायक फोर्स पनि हुँदैन र अहिले त्यो पार्टी फुट्ने सम्भावना चाहिँ मैले देख्दिनँ। होइन।
त्यसो भए ठ्याक्कै जाँदा जाँदै एउटा अन्त्यमा अब नयाँ गठबन्धन नयाँ सरकारको बारेमा हामीले जति बहस गरे पनि प्रचण्डले 3वटा गठबन्धन फेरिसक्नुभयो, उहाँ कङ्ग्रेससँग फेरि पनि गठबन्धन गर्न तयार हुनुहोला?
हुन सक्नुहुन्छ। मैले भनिहालेँ
कङ्ग्रेससँग पनि फेरि गठबन्धन हुनसक्छ,
किनभने मैले नेताहरूको सङ्गत गरेका 5जना मध्ये जस्तो मेरो पार्टीको अध्यक्ष, मेरो पार्टीको सम्मानित नेता अनि अनि त्यसपछि मेरो पूर्व पार्टी अध्यक्ष कमरेड केपी ओली अनि शेरबहादुर कमरेड प्रचण्ड, यो ठुला 5वटा पूर्व प्रधानमन्त्रीहरूसँग, यद्यपि म बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीज्यूसँग पनि हामी संसदको समितिमा सँगै काम गऱ्यौँ, उहाँले त एकदम उहाँबाट मैले धेरै कुरा सिकेँ पनि।
माधव नेपाल, झलनाथ खनाल, केपी शर्मा ओली, शेरबहादुर देउवा, त्यसपछि प्रचण्ड,
अनि सङ्गत गरे अनुसार चाहिँ शेरबहादुर देउवा र प्रचण्ड नै दुईजना यस्तो क्यारेक्टर हो, उहाँहरूले एकले अर्कोलाई सजिलै माफी गर्न सक्नुहुन्छ, त्यो भएर हुन नि सक्छ। तर केपी गौडले सजिलै माफी चाहिँ गर्नुहुन्न होइन, किनभने तर गर्नु पनि हुन्छ उहाँले, तर सजिलै चाहिँ गर्नुहुन्न, सजिलै चाहिँ गर्नुहुन्न, हिसाब किताब।
सजिलै गर्नुहुन्न, उहाँ चाहिँ कठोर नेता हो।
कठोर होइन, तर त्यस्तो सजिलै म पनि दिन्न होला, त्यसो त मैले पनि दिन्न होला, किनभने इतिहासमा जसो कारणले सफरर भएँ उसैलाई तुरुन्तै माफी त म पनि दिन्न होला, तर प्रचण्ड कमरेडले दिनुहुन्छ त्यसमा चाहिँ।
Thank you so much रामकुमारी, महत्त्वपूर्ण समय दिनु तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो ऊ गर्व सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.